नमस्कार सबैलाई। आजको क्लास रहेको छ मनी एक्सचेन्ज। मैले तपाईहरुलाई आज 2.2 मनी एक्सचेन्ज भनेर मैले यहाँ तपाईहरुलाई क्लास बनाइरहेको छु र मनी एक्सचेन्जमा तपाईहरुलाई कस्ता प्रकारका क्वेसनहरू आउँछन् भनेर मैले यहाँ तपाईहरुलाई सल्भ गरिरहेको छु। र यसमा चाहिँ तपाईहरुले पहिलो क्वेसन रहेको छ इक्जाम्पल 1 भनेर मैले तपाईहरुलाई देखाएको छु। इक्जाम्पल 1 मा चाहिँ के छ, if 300 pound equals to Rs 43,500 Nepali currency, find how much pound sterling is equal to Rs 3,335। अब चाहिँ तपाईलाई पाउन्ड पनि दिएको छ, 300 पाउन्ड इक्वल्स टु यति हुन्छ अरे भने कति पाउन्ड्स बराबर यति हुन्छ भनेर निकाल्ने हो। यो हामीले चाहिँ पाउन्ड निकाल्नुपर्ने हुन्छ, यो पाउन्डको साइन हो। ल हेर्नुहोस् त, solution let x pound equals to यति। अब हामीले त पाउन्ड थाहा छैन है, पाउन्डलाई हामी एक्स लेट गर्ने, एक्स लेट गरेपछि यति इक्वल्स टु यति 43,500 आरएस, यो नेपाली रुपियाँमा यति पाउन्ड हुन्छ। यदि तपाईँको चाहिँ 43,500 बराबर 300 पाउन्ड हुन्छ भने अब यो 33,335मा कति होला भनेर उ गर्ने। यसमा चाहिँ चेन रुल प्रयोग गर्नुपर्छ, युजिङ चेन रुल भनेको छु, एक्स इन्टु 43, किनभने अब 43 दिएकै छ, अब 300 बराबर कति हुन्छ भनेर दिएको छ। यो 43 यो साइडको साइडमा हुन्छ, एक्स इन्टु 43,500 बराबर यो निकाल्नुपर्ने के छ, 3335 इन्टु 300 गर्नुहोस्। यसलाई चाहिँ क्यालकुलेट गरेर तपाईँको के आउँछ, क्यालकुलेट गर्दा हामीले एक्सको भ्यालु निकाल्नुपर्छ, हामीले त पाउन्ड निकाल्ने हो। एक्सको भ्यालु निकाल्दाखेरि तपाईँलाई एक्स इक्वल्स टु यो त तपाईँको यो माथि हुन्छ, अपनमा हुन्छ, यो बराबर भन्दा यता मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल गर्नुहोस्। त्यसपछि चाहिँ यसलाई डिभाइड गर्नु 23 आउँछ। अब 23 पाउन्ड इक्वल्स टु यति हुन्छ, 23 पाउन्ड इक्वल्स टु यति आउँछ। यसरी बनाउने सेम क्वेसन छ दिएको छ मैले यसमा तपाईँलाई यो क्वेसनको पनि सल्भ गर्नुहोला। प्रब्लम भनेर मैले दिएको छु, प्र्याक्टिस प्रोब्लम्स फर प्र्याक्टिस। यहाँ जापानिज भनेको छु, सेम हो, एउटै हो, जापानिज दिएको छु। यहाँ हामीले यसमा धेरै धेरै गाह्रो पनि आउँदैन, किनभने यसमा चाहिँ 2 मार्क्सको सोधिरहेको हुन्छ। त्यसै गरेर सेकेन्डको छ इक्जाम्पल नम्बर 2 छ, मैले 2 बनाएर देखाएको छु। यहाँ तपाईँलाई इक्जाम्पल नम्बर 2 भनेर देखाएको छु। इक्जाम्पल 2 नम्बर अलिक डिफ्रेन्ट हुन्छ यसमा पनि। यहाँ छ हेर्नुहोस् त, क्यानाडा डलर भनेको छ, हेर्नुहोस् त डलर देखाएको छ तपाईँलाई। $55 इक्वल्स टु कति छ हेर्नुहोस् त, त्यहाँ Canadian dollar 55 equals to 157 Qatarian rial भनेको छ है। कतारको रियल कतारको रियल बराबर चाहिँ कति छ, 1 रियल बराबर 300 एनसी भनेको नेपाली रुपियाँ आरएस, नेपाली एनसी भने नेपाली करेन्सी भनेर बुझ्नु होला तपाईँले। In Canadian dollar is equal to Rs 2870 NC भनेको नेपालीन करेन्सी भनेको नेपाली रुपिज भनेको हो। यति हुन्छ भने अब क्यानेडियन डलर चाहिँ कति छ भनेपछि एक्स छ। हामीले त निकाल्नुपर्ने क्यानेडियन डलर हो हामीले निकाल्नुपर्ने, र यति बराबर कति हुन्छ भनेर देखाउने, यो गर्ने एक्स बराबर। अब चाहिँ कतारको चाहिँ 1 रियाल बराबर 1 रियाल बराबर 30 आरएस 30 नै हुन्छ, 30 हुन्छ। यसबाट यो भइसक्यो युजिङ यसको पनि के गर्ने त चेन रुल लगाउने। यसमा पनि चेन रुल लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले चेन रुल लगाएर जुन क्वेसन पनि हामीले चेन रुल लगाउनुपर्छ। हामीले क्लास 8 मा पनि पढिसकेका छौँ यो चेन रुल, एकदम इम्पोर्टेन्ट हुन्छ। अनि एक्स इक्वल्स टु यो लेफ्ट र राइट साइडको राइट साइड राइट साइडमा गर्ने, लेफ्ट साइडको लेफ्ट साइडमा गर्ने। यसमा x into 30 into 157 दिएको छ। यो माथि यो डिभाइड माथि हुन्छ, यो यसलाई तल ल्याउने, एक्सको यो सल्भ गर्नुलाई x equals to 33.51 चाहिँ hence 33.51 Canadian dollar is equal to Rs 2870 NC हुन्छ। तपाईँले यसमा चाहिँ यो हुन्छ भने अनि तपाईँले यो त सिम्पल चाहिँ गर्न सक्नुहुन्छ। यो मैले सिकाएको मात्रै, यसको पनि प्र्याक्टिस गर्नुलाई तपाईँले घरमा।
र अर्को रहेको छ यस्तै सर्ट क्वेसन हो नि, 2 मार्क्समा आउँछ, तपाईँलाई केही छैन, धेरै छैन, तपाईँले गरिहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ। यो इक्जाम्पल थ्रीमा पनि देखाएको छ, हेर्नुहोस् त। यसमा इक्जाम्पल थ्रीमा के भनेको छ भन्दाखेरि तपाईँले के निकाल्नुहोस् भनेको छ भनेपछि यहाँ धेरै आई भनेर दिएको छ। यहाँ एउटा चाहिँ के भन्छ, Harinarayan in is going to Australia next week. He need some Australian dollar. For this he goes to a money exchange center to exchange Rs 50,000 into Australian dollar. If buying and selling rates for dollar AU Australian dollar है, AU $1 Rs 81.56 and Rs 82.04 respectively भने चाहिँ पहिलो नम्बरमा तपाईँलाई यहाँ देखाएको छ, हेर्नुहोस् है। यहाँ AU भनेको चाहिँ अस्ट्रेलियन डलर हो। AU भनेको के हो त हाम्रो अस्ट्रेलियन डलर हो। यसलाई चाहिँ हामीले अब यस्तोमा पनि तपाईँलाई यहाँ के भनेको छ भने which rate will be use in this case भनेर पनि देखाएको छ। यहाँ how much Australian dollar भनेको देखाएको छ। तपाईँलाई यहाँ सजिलो तरिकाले देखाएको छु, यो सोल्युसन गरेको छु यहाँनिर। आई नम्बरमा त यहाँ हेर्नुहोस् त, त्यही ब्याङ्क अस्ट्रेलियन डलर भनेर त्यही देखाएको छ, केही छैन, त्यही लेखेको छु। अब आइआईमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सपोज गर्नुपर्ने हुन्छ। आइआईमा के भनेको छ भन्दाखेरि suppose he gets X Australian dollar. हामीलाई चाहिँ अस्ट्रेलियन डलर चाहिँ थाहा छैन, हामीले चाहिँ के गर्नु पऱ्यो त, लेट गर्नु पऱ्यो। यहाँ लेट गर्दाखेरि हाम्रो यहाँ लेट गर्नु पऱ्यो, एक्स डलर गर्नु पऱ्यो, एक्स AU, AU भनेको सर्ट फर्म हो, AU equals to 50,000। हामीले चाहिँ कति गरेको थियौँ त, 50,000 गरेको थियौँ। अब 50,000मा चाहिँ यो 82.04 भनेको 1 AU हो, RS एक बराबर यति हुन्छ। यदि नेपाली रुपिज उहाँको अस्ट्रेलियन डलर 1 बराबर नेपाली रुपिज 82.4 हुन्छ भने using the chain rule product left hand side equals to product of right hand side, left र ह्यान्ड साइडको गर्नुहोस्। यसको पनि चेन रुल लगाउनुहोस्। यसमा चेन रुल लगाएर हाम्रो के आउँछ, हिसाब एन्सर आउँछ। चेन एक्स इन्टु यो हुने भयो अनि यो इन्टु 1 भनेको वानै हुने भयो। 50,000 अपन 82.04 गर्दाखेरि 690.46 आउँछ एक्सको भ्यालु। यदि आयो भने त्यही एक्स नै कति हो त, hence you will get 690.46 Australian dollar भनेर देखाएको छ। तपाईँले नोट गर्नु होला, यो प्र्याक्टिस पनि दिएको छ, यसमा प्र्याक्टिस गर्नुलाई यो क्वेसन र त्यो क्वेसन सेम हो, तपाईँले केही बनाउनै पर्दैन। र त्यस्तै गरेर तपाईँहरूलाई 4 नम्बरको इक्जाम्पल 4 भनेर मैले देखाएको छु। यहाँ इक्जाम्पल 4 भनेर लेखिदिएको छु। यो पनि त्यस्तै हो, तपाईँले एकदम इजी छ यो इक्जाम्पल 4 पनि तपाईँले त्यस्तै गरेर बनाउनु पर्ने हुन्छ। यो कुनको जापानिज छ, यो Japanese dollar rupees about 5,000 Japanese yen will return from Japan to Nepal now if needed to exchange in it and buying and selling rates are 10 Japanese yen equals to 9.10 Japanese rupee Japanese बराबर हाम्रो नेपाली कति हुन्छ त 9.65 हुन्छ and RS 9.71 respectively भनेको छ। यो तपाईँलाई सजिलो छ, यसको केस पनि त्यही अगाडिको जस्तै हो, ए सजिलो छ, सिम्पल छ, त्यो तपाईँले त्यहाँ ख्याल गर्नुहोला। अब यहाँ तल सोलुसनमा हेर्नुहोस्, यहाँ तपाईँलाई मैले सोलुसन पनि देखाएको छु यहाँ। अब यो I number र आइआई हुन् क्वेसनहरू। अब यसमा चाहिँ सेम हो, यहीलाई युज गर्नुहोस्। अनि आइआईमा के गर्नुहोस्, सपोज एक्स लेट गर्नुहोस्, आरएस एक्स बराबर 5,000 जापानिज, 5,000 जापानिज एन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिएको छ भनेपछि जापानिज भनेको छ, यसमा चाहिँ तपाईँले एक्सलेट गर्नुपर्ने हुन्छ। यसमा एक्सलेट गर्नुहोस्। अब यसमा पनि त्यही छ, सेम प्रोसेस हो, एउटै प्रोसेस हो, तपाईँलाई धेरै सिकाइरहनु पर्दैन। यसमा पनि सेम त्यसै मैले जेपिवाई भने जापानिज भनेर सर्टकट हो, सर्ट फर्म लेखिदिएको छु। यो आरएसएक्स बराबर यो हुने भयो। अनि अब 9.65 जापानिज बराबर 10 रुपिज हुन्छ नेपाली। अनि यसलाई चेन रुल गर्नुहोस्, यसमा एक्स इन्टु 9.65 गर्नुहोस् अनि यो 5,000 इन्टु 10 गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्, एक्स बराबर 5,181.35 आउँछ। यो आइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो एक्स भ्यालु, एक्स भन्नु नै के हो त तपाईँको हाम्रो चाहिँ के हुन्छ, hence you will get to RS 5,181.35 हुन्छ। यो तपाईँको के हो त भन्दाखेरि अब यो चाहिँ एन्सर भयो। प्रोब्लम फर क्वेसन भनेर चाहिँ यो क्वेसनलाई चाहिँ मैले तपाईँहरूलाई यहाँ प्र्याक्टिस गर्ने भनेर यहाँ तल दिएको छ। यो क्वेसन प्र्याक्टिस गर्नुहोला तपाईँले र यो इक्जाममा आउने क्वेसनहरू हुन्, मैले धेरै दिइनँ। तपाईँले यो पिडिएफ राम्रोसँग हेर्नुहोला एकपटक, तपाईँलाई मैले देखाइरहेको छु, त्यसमा पनि सजिलो छ। अब यो यसमा चाहिँ तपाईँहरूले यो यसबाट पनि हाम्रो चाहिँ आउने गर्दछ, यसबाट पनि आउने गर्छ। अवउन्नति भन्ने हुन्छ यसमा। यसमा पनि इक्जाम्पल वानमा चाहिँ के भनेको छ, यसलाई चाहिँ यति युएस डलर बराबर एसी छ भने Nepali currency development by 12% was will what will be the exchange rate भनेको चाहिँ यसमा पनि तपाईँले सेम प्रोसेस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ युएस डलर बराबर 180 हुन्छ भने नेपाली 12% अवउन्नति अथवा घट्यो भने पनि कतिले चाहिँ नेपालमा बढ्छ भन्ने कुराहरू हुन्छ। यसमा अवमूल्यन भन्ने हुन्छ। अवमूल्यनमा चाहिँ के के आउँछन् भन्दाखेरि तपाईँले यहाँ देखाइएको छ। अवमूल्यनमा इक्जाम्पल वान भनेर सपोज त यो गर्नुहोस् तपाईँले। यो गरिसकेपछि यो मैले चाहिँ के गरेको छु, if Nepali currency is the भनेर यहाँ तपाईँको अब अवमूल्यन 12% देखाइएको छ। Then new exchange rate the US dollar भनेको छ, युएस वान भनेको छ। यसमा चाहिँ तपाईँले 112 plus 12% of RS 120 भनेर मैले देखाएको छु। यो पर्सेन्टलाई हटाउँदाखेरि तपाईँलाई 12 अपन 100 हुन्छ इन्टु 120 गर्नुहोस्। यो 0 0 क्यान्सल भयो। अनि यहाँ चाहिँ टूले गर्नुहोस्, 6 2 जा 12, 5 2 जा 10, यो सबैलाई तपाईँले उ गरेर मल्टिप्लाई गरेर चाहिँ तपाईँको कति आउँछ त 134.4 आउँछ। यसले तपाईँले सल्भ गर्नुलाई घरमा बसेर यो मैले तपाईँलाई सिकाएको छु, यो सर्टकट फर्म बनाएको छु, एकदम इजी छ, तपाईँले बनाउन सक्नुहुनेछ। यसको लागि सजिलो छ। यसमा पनि सेम छ, यसलाई चाहिँ हिसाब गर्ने यसको प्रोब्लम छ तल, प्रोब्लमलाई पनि यहाँ सल्भ गर्नुपर्छ। यहाँ देखाइएको छ तपाईँलाई प्रोब्लम। र फेरि अर्को इक्जाम्पल 2 छ, त्यसकै है अब मूल्यको इक्जाम्पल 2 छ। यसमा पनि तपाईँले हेर्नुला, सर क्वेसन एकछिन हेर्नुला। अनि यो हेरिसकेपछि तपाईँले यसको पनि केही छैन, तपाईँले सोल्युसन यहाँ डिफ्रेन्ट then हामीले चाहिँ यसको डिफ्रेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। हामीले पर्सेन्ट निकाल्नुहोस् भने होला, यो पर्सेन्ट चाहिन्छ। हामीले पर्सेन्ट निकाल्दा पहिला यो डिफ्रेन्ट निकाल्ने, यसको डिफ्रेन्ट निकाल्दाखेरि अनि यसको डिफ्रेन्ट निकाल्नु पर्ने हुन्छ। अनि थाइबाट यति निकालिसकेपछि हेर्नुहोस् त तपाईँको के छ भनेपछि तपाईँको यहाँ चाहिँ Swiss franc equals to 1 Swiss franc equals to 45 Thai baht भन्ने छ यहाँ तपाईँलाई देखाइएको छ। अनि त्यसपछि यो थाइफाट भनेर देखाइएको छ यसमा। र then Thai baht is compare the Swiss francs. Now if 1 Swiss franc equals to 49.50 that भने चाहिँ यसलाई पर्सेन्ट निकाल्दाखेरि पहिला यसको डिफ्रेन्ट कति छ, यसको डिफ्रेन्ट निकाल्ने पहिला डिफ्रेन्ट 4.5 भयो। अनि त्यसपछि अब पर्सेन्ट निकाल्दाखेरि त सजिलो हुन्छ, हामीले डिफ्रेन्ट पत्ता लगाइसकेपछि यो पर्सेन्ट निकाल्दाखेरि different upon origin, different पनि ओरिजिनल रेट भन्ने इन्टु 100 गर्नुहोस्, यसको पनि के आउँछ त पर्सेन्ट आउँछ, 10% आउँछ। अनि यसको प्र्याक्टिस गर्नुहोस्। यसमा चाहिँ क्वेसन तपाईँलाई पुरै देखाइएको छ, केही पनि फरक छैन, सेम हुन्छ, एउटै हुन्छ। यसमा इजी छ, यसकारण मैले धेरै तपाईँलाई उ गरिनँ मैले। अनि यसमा पनि त्यस्तै छ, तपाईँलाई यहाँ देखाइएको छ, पर्सेन्ट पनि दिएको छ होला, 2% दिएको छ तपाईँलाई। नेपाली करेन्सी युएस डलर 1 बराबर यति हुन्छ, 123.5 हुन्छ भने find the exchange rate before भनेको छ, बिफोर डेभलपमेन्ट। यसमा चाहिँ के गर्नुहोस् भने रेभुलेसन इन नेपाली करेन्सीमा गर्दाखेरि युएस डलर बराबर आरएक्स एक्स मान्नुहोस्, X plus 2% of X, त्यही अघिको जस्तै गर्नुहोस्, इक्वल्स टु यति गर्नुहोस्। यसबाट चाहिँ तपाईँले एक्सको भ्यालु निकाल्नुहोस्। एक्सको भ्यालु निकालिसकेपछि त्यही नै के हुन्छ तपाईँको नेपाली करेन्सी हुन्छ। एक्स बराबर चाहिँ कति आउँछ हाम्रो 121.088 आउँछ। तपाईँ यसमा पनि केही छैन, एकदम इजी छ। र यसको सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यो त तपाईँले आइरहेको हुन्छ। यसको चाहिँ प्रब्लम तल देखाइएको छ, यसमा पनि बनाउनु होला आफै। र अर्को छ यसैको क्वेसनमा हाम्रो इक्जाम्पल 4 भनेर त्यहाँ देखाएका छौँ। यो इक्जाम्पल 4मा पनि त्यस्तै छ। यहाँ हामीले यो सबै क्वेसन एकछिन सरर हेर्नु होला तपाईँले। सरर हेरिसकेपछि यसमा चाहिँ सरर हेर्ने, यसको पनि त के देखाइएको छ, लेट युएस डलर बराबर एक्स बराबर युएस डलर बराबर यति हुन्छ भनेर क्वेसनमा दिएको छ भने $1 बराबर चाहिँ 125 हुन्छ नेपाली रुपी। भनेपछि तपाईँले X equals to X into 125 equals to यति गर्नुलाई यसलाई चाहिँ एक्स बराबर चाहिँ यसलाई सल्भ गऱ्यो भने 34,000 upon 120 गर्नुहोस्, 272 आउँछ। यसमा पनि तपाईँले पहिला चाहिँ डलर निकाल्नुभयो भने युएस डलर निकाल्नुभयो भने अब त्यसपछि चाहिँ तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ देखाइएको छ, यति डलर आयो, आइसकेपछि आफ्टर रिभोल्युसन बाई 10% भनेपछि 10%को अब त्यो निकाल्ने 1 बराबर 125 प्लस 10% अब 125 गर्नुहोस्, यसलाई पनि सल्भ गर्नुहोस्, यो आउँछ। यो आइसकेपछि अगेन लेट आरएस एक्स बराबर 272 यो निकाल्नु भएको थियो नि, त्यसको पनि के निकाल्नु पर्यो त हाम्रो चाहिँ वान एस बराबर आरएसमा निकाल्नु पर्ने हुन्छ। त्यसपछि तपाईँले फेरि then again फेरि ध्यान X into $1 equals to 272 into 137.5 गर्नुहोस्, यो एक्स बराबर 37,400 आउँछ। आइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भने यति एक्सको भ्यालु निकाल्यौँ, एक्स भन्नु नै के हो त हाम्रो आरएस हो, नेपाली रुपिज हो। अगेन यसलाई चाहिँ माइनस गऱ्यौँ भने चाहिँ हामीसँग गेन कति हुन्छ भने यतिबाट यति घटायो भने गेन 3400 हुन्छ। यस्तो खाले क्वेसन पनि आउन सक्छ, तपाईँहरूलाई देखाउँछ, यसमा प्रब्लम देखाइएको छ, तपाईँले सर एकछिन यो पनि क्वेसन पढ्नुहोला। र यस्तै गरेर हामीले त्यो कमिसन रिलेटेड प्रब्लम पनि राखेका छौँ। एकदम इजी छ कमिसन, तपाईँले 9 क्लासदेखि पढ्दै आउनु भएको, सजिलो पनि छ। यो छ यो कमिसन यति percent US dollar 4000 if the यति given 2% commission how much Nepali currency require the exchange the rate of US dollar 1 equals to यति यो 1 युएस डलर बराबर चाहिँ 103.5 दिएको छ भने पहिला कमिसन निकाल्नुहोस्। पहिला कमिसन सर्टकट तरिका अर्को तरिकाले पनि बनाउन सक्नुहुन्छ। कमिसन निकाल्दाखेरि 2% 2 upon 100 into 4000 गर्नुहोस्, 0 0 दुईवटा 0 0 2 अपन 100 हुन्छ अनि इन 200 इन्टु 4000 हुन्छ। यहाँको दुईवटा जिरो यहाँको दुईवटा जिरो काटिदिनुहोस्, 4 2 जा 8 80 हुन्छ, यो 80 आइहाल्यो। अनि 80 आइसकेपछि यो टोटल डलर रिक्वायर्ड भनेको छ, टोटल डलरसँग किनभने कमिसन भनेको त फाइदा हो, त्यो कमिसन यससँग जोडिदिनुहोस्, 4080 आयो। आइसकेपछि अब नेपाली रुपिससँग तपाईँले नेपाली रुपी निकाल्नु छ, 480 4080 इन्टु अनि $1 बराबर कति छ 103.5 छ, यसलाई 103.5 मल्टिप्लाई गर्नुहोस्, 4,22,280 आउँछ। यसको एकदम इजी छ, सिम्पल छ, तपाईँले बनाउन सक्नुहुन्छ। र यस्तै प्रब्लम पनि देखाइएको छ तल, यो तपाईँले सल्भ गर्ने, यो प्रब्लम तपाईँले सल्भ गर्नुहोला, सेम हो, त्यस्तै हो, एउटै हो। र त्यस्तै गरेर इक्जाम्पल 2मा पनि छ, यहाँ 2 पनि हेर्नुहोला, कमिसनको सजिलो छ, एकदम इजी छ तपाईँको। यसमा क्वेसन दिएको छ हेर्नुहोस् त, एक्सचेन्ज यतिमा इन the Hong Kong देखाइएको छ, यो टक्क यहाँ हङकङ डलर पनि देखाइएको छ, 2.8 कमिसन भनेर देखाइएको छ, यो 1 के भनेर पनि सबै देखाइएको छ। अब यहाँ लेख्दा कमिसन कति भयो, 2.5 कमिसन, 2.5 कतिमा 2 लाखमा, 1 10 100 1000 10,000 लाख, 2 लाखमा चाहिँ के छ यति पोइन्टको यो 2 लाखमा अघिको जस्तै निकाल्नुहोस्, कति आयो त कमिसन हाम्रो 2.5% भनेको 5000 रहेछ। अब बाँकी रहेको रिमाइनिङ सम भने यतिबाट 2 लाखबाट चाहिँ 5000 घटाइदिनुहोस्, 1,95,000 आउँछ यो रिमाइनिङ। अब चाहिँ हामीले के रिसिभ एक्स डलर हामीले कति गयो हङकङ एचकेडी भनेको त्यही हो, एचकेडी हङकङ डलर हो, यो एक्स बराबर यति हुन्छ। एनपिआर भनेको नेपाली अब करेन्सी हो है। अब यो 14 एनपिके बराबर 1 यति हुने भयो, कहाँ छ माथि देखाइएको छ, यी क्वेसनमा देखाइएको छ, बराबर हुन्छ। यसलाई युजिङ के गर्नुहोस् त चेन रुल गर्नुहोस्, यसको पनि के हुन्छ त चेन रुल युज गऱ्यो भने यसको पनि के गर्छ त यी हेर्नुहोस् त एन्सर आउँछ। यो भन्नु एक्स इक्वल्स टु 15 एक्स बराबर यो सबै माथि हुन्छ, यो डिभाइडमा जान्छ, 13,928.57 आउँछ। यो हङकङ डलर यति हुन्छ भनेर देखाइएको छ। अब प्र्याक्टिस पनि छ यसमा, तपाईँले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, यसमा प्र्याक्टिस छ।
यो प्र्याक्टिस हो। अब इक्जाम्पल नम्बर 3 भनेर तपाईँले यहाँ देखाइएको छ। इक्जाम्पल नम्बर 3मा पनि सजिलो छ। त्यहाँ के छ भन्दाखेरि यति भनेर दिएको छ, यसलाई पनि सेम त्यस्तै गर्नुपर्ने हुन्छ। यसको पनि सोल्युसन गर्नु। टोटल सिपी इक्वल्स टु यति डलर 400 120 20% of the यति भनेर देखाइएको छ। यहाँ माथि क्वेसन पनि एकछिन हेरिहालौँ त सर। यति देखाइएको छ। अब यसलाई पनि सल्भ गर्नुहोस्। सल्भ गरिसकेपछि तपाईँले सहज पनि हुन्छ। यति देखाइएको छ। यो चाहिँ टोटल सिपी इक्वल्स टु यति भनेर देखायो। सिपी निकाल्नु पर्ने छ। सिपी हामीले यति निकाल्यौँ नेपाली। यो भनेको 880 भनेको फाइदा भएको, त्यसैमा जोडेर एसपी इक्वल्स टु यति आउँछ 90,000 भनेर। सिपी भनेपछि सानो CP greater than SP, CP ठुलो छ एसपी सानो, there is loss, यो भनेको लस हुन्छ। त्यसपछि loss percent, loss upon CP equals loss, अब यो दुइटाबाट घटाउनुहोस्, लस आइहाल्छ। अनि यो अपन गर्नुहोस्, सिपी दिएकै छ अनि इन्टु 100 गरिदिनुहोस्, 100% गरिदिनुहोस्। यो पर्सेन्ट गऱ्यो भने 1.66% तपाईँलाई के हुन्छ त लस हुन्छ है। यस्तो लस हुन्छ। यसमा चाहिँ तपाईँले केही गर्नुपर्ने छैन र यसको प्र्याक्टिस पनि छ। यसमा यो प्र्याक्टिस गर्नुला घरमा बसेर यी प्र्याक्टिस भनेर देखाएको छ। यी क्वेसनहरू पनि सल्भ छ, यहाँ सल्भ गरेको छु। यी सजिलो छ। यसमा चाहिँ तपाईँले बाँकी रहेका क्वेसनहरू आफै पनि सल्भ गर्नुहुनेछ। र त्यस्तै गरेर आजको क्लास यति नै भएको छ। अलिकति तपाईँले क्वेसन आफै हेरेर पनि बुझ्न सक्नुहुन्छ र एसईईको लागि सजिलोको लागि मैले तपाईँहरूलाई यो बनाएको एकदम इजी छ, सिम्पल छ र तपाईँले घरमा पढ्ने गर्नुहोला, हेर्ने गर्नुहोला। र आजको क्लास यति नै।